राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा चैत्र 19 गते अर्थात् बिहिबार प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। फागुन 21 को निर्वाचन सम्पन्न भएपछि पहिलो पटक बैठक बस्न लागेको हो। चैत्र 12 गतेको मन्त्रिपरिषद बैठकले सरकारको सिफारिसपछि राष्ट्रपति रामचन्द्र पौडेलले संसद बैठक आह्वान गरेका हुन्। प्रतिनिधि सभाको पहिलो बैठक दिउँसो 2 बजे सिंहदरबारमा बस्नेछ। सभामुख चयनको प्रक्रिया आरम्भ। कानुनत संसदको पहिलो बैठक बोलाइएको दिनदेखि नै सभामुख र उपसभामुख चयनको प्रक्रिया आरम्भ हुनेछ। संविधानको धारा 91 को उपधारा 1 मा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्ने व्यवस्थाको उल्लेख गरिएको छ।
यो बैठकको सबैभन्दा महत्त्वपूर्ण काम भनेकै सभामुख र उपसभामुख छान्ने प्रक्रिया अगाडि बढाउनु हो। र यो त्यस्तो सामान्य प्रक्रिया पनि होइन, किनभने यहाँ समयको एकदमै ठूलो दबाव छ, त्यो पनि संवैधानिक। जम्मा 15 दिन। संविधान अनुसार संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख दुवै चुनिसक्नुपर्छ। अब यो डेडलाइनले गर्दा यो कामलाई अरू सबै कुराभन्दा माथि उच्च प्राथमिकतामा राख्नै पर्ने बाध्यता छ। अब यो नियम कहाँबाट आयो त? यो संविधानको धारा 91 उपधारा 1 मा नै स्पष्ट लेखिएको छ। यसको मतलब के हो भने यो चुनाव कुनै राजनीतिक सहमतिले मात्रै हुने कुरा होइन, यो त एउटा संवैधानिक कर्तव्य नै हो। यसले नै पुरै प्रक्रियालाई कानुनी आधार दिन्छ। ल, संवैधानिक कुरा त भयो, अब अलिकति राजनीतितिर लागौँ है। प्रश्न आउँछ, सभामुख को बन्छ त? यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासपा एकदमै बलियो अवस्थामा देखिन्छ। र सबैभन्दा रोचक कुरा के छ भने रासपालाई सभामुख पद जित्नका लागि अरू कुनै पार्टीसँग गठबन्धन वा डिल गर्नुपर्ने आवश्यकता नै देखिँदैन। चुनावमा पाएको त्यो झन्डै 2/3 बहुमतले उनीहरूलाई यो पद एक्लै सुरक्षित गर्ने शक्ति दिएको छ। अनि रासपाले कसलाई अगाडि सार्दैछ त? त्यो पनि लगभग पक्कापक्की जस्तै छ। चर्चा अनुसार पार्टीका उपसभापति डीपी अर्याल नै सभामुखका लागि रासपाका मुख्य दावेदार हुन्। यसले सभामुख को बन्छ भन्ने कुरालाई त लगभग क्लियर नै गरिदिएको छ।
ल, सभामुखको कुरा त लगभग टुङ्गिए जस्तै भयो, तर कथा यहाँ सकिँदैन। बल्ल अब सुरु हुन्छ असली राजनीतिक दाउपेच र जटिलता, र त्यो हो उपसभामुखको चुनावमा।
अब यहाँको मुख्य तनाव बुझौँ। संविधानले के भन्छ भने सभामुख र उपसभामुख फरक फरक पार्टी र फरक फरक लिङ्गको हुनुपर्छ। यो त भयो नियम। तर यसमा एउटा कानुनी लुपहोल मतलब छिद्र पनि छ। यदि अरू कुनै पार्टीले उपसभामुखमा उम्मेदवारी नै दिएन भने एउटै पार्टीले दुवै पद लिन पनि सक्छ।
त्यसैले धेरै सम्भावना के छ भने उपसभामुखको पद रासपाले अरू कुनै दललाई देला। अब दौडमा को को छन् त? नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा जस्ता पार्टीहरू लाइनमा छन्। तर यहाँ पनि किङ मेकरको भूमिकामा रासपा नै छ। रासपाले जसलाई समर्थन गर्यो जित उसैको पक्का। मतलब उपसभामुख को बन्छ भन्ने निर्णय पनि घुमिफिरी रासपाकै हातमा छ।
त्यसो भए अब तत्काल के हुन्छ त? र यो नयाँ संसदको पावर ब्यालेन्स कसरी तय हुन्छ? ल, अबको प्रक्रिया र अगाडि आउने महत्त्वपूर्ण निर्णयबारे अलिकति कुरा गरौँ। अब नयाँ सभामुख नआउन्जेलसम्म संसदको काम त रोकिँदैन। यो बीचको समयमा सभाका सबैभन्दा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बैठकको अध्यक्षता गर्नुहुनेछ। यो एउटा लामो समयदेखि चल्दै आएको संसदीय परम्परा नै हो।
र अन्तमा सबै कुरा आएर एउटै प्रश्नमा अड्किन्छ। सभामुख त रासपाको भइहाल्यो, तर उपसभामुख कसलाई बनाइन्छ? हो, यही एउटा निर्णयले रासपाको आगामी रणनीति कस्तो हुन्छ र नयाँ संसदमा शक्ति सन्तुलन कता ढल्किन्छ भन्ने कुराको एकदमै महत्त्वपूर्ण सङ्केत दिनेछ। त्यसैले यो निर्णय साँच्चै हेर्न लायकको हुनेछ।